नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हिजो 30 अङ्क बढेको नेप्से हिजोको बढाइलाई चाहिँ नेप्सेले आज कन्टिन्यू गर्न सकेन र माइनसमा बन्द भएको छ। 12.36 अङ्क घटेर 2742.11 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.44% घटेर बन्द भएको छ नेप्से। र नेप्से आज घट्ने क्रममा each and every sub index सबै घटेर नै बन्द भएको छ। ट्रेडिङ इन्डेक्स एउटा चाहिँ हिजोकै क्लोजिङ प्राइसमा बन्द भएको छ, यानि कि दिनभरि जति नै फ्लक्चुएसन भए पनि हिजोकै क्लोजिङमा चाहिँ बन्द भयो। त्यस कारणले गर्दाखेरि ट्रेडिङ इन्डेक्स एउटा चाहिँ घट्दा पनि घटेन, बढ्दा पनि बढेन जस्तो सिनेरियोमा बन्द भएको छ। र नेप्से हिजो 30 अङ्क बढ्दै गर्दाखेरि नेप्से राम्रै बढ्छ भन्ने आशा थियो सबैलाई, तर त्यो आशा आज तपाईँको निराशामा परिणत गरिदियो नेप्सेले, जुन चाहिँ तपाईँको हिजोको बढाइलाई नेप्सेले आज कन्टिन्यू साथ दिन सकेन र माइनसमा बन्द भएको छ। माइनसमा बन्द भए पनि तपाईँको क्लोजिङ तपाईँको बाइङ प्रेसरवाला बनेको छ, यानि कि लास्ट मोमेन्टमा अलिकति बाइङ देखिन्छ। भोल्युम हिजोको भन्दा बेसी रहेको छ, 3 अर्ब 89 करोडको ट्रान्जेक्सन छ। नेप्सेको डे टाइम फ्रेममा आरएसआई 46.75 बिन्दुमा छ र म्याक्डीले धेरै टाइमपछि बाई सिग्नल जेनेरेट गर्दै गर्दा आजको दिनमा पनि बाई सिग्नल भ्यालिड छ। र नेप्से कन्टिन्यू बिस्तारै माथि गयो भने सायद म्याक्डीको बाई सिग्नल चाहिँ राम्रैसँग भ्यालिड हुने सम्भावना हाई। र नेप्सेको हिजोको ब्रिफिङ अनुसार रिसेन्ट लो 2717 ब्रेक गर्नु भएन, रिट्रेस गर्न आउन सक्छ भनेको थिएँ र आजको दिनमा चाहिँ यही क्यान्डललाई चाहिँ रिट्रेस गर्यो। यसलाई हामी सानो टाइम फ्रेममा हेरौँ। 1 our time फ्रेममा हेऱ्यौँ भने चाहिँ नेप्से तपाईँको लगभग यो रेन्जलाई चाहिँ यो रेन्जलाई चाहिँ तपाईँको टेस्ट गरिसकेको छ, तर अलिकति तल पनि आउन सक्यो, जुन चाहिँ टेस्ट गर्न अलिकति बाँकी छ। भोलिको दिनमा चाहिँ नेप्सेले 2717 भन्दा मुनि जानु भएन अथवा आज बनेको लो 2734 भन्दा तल इन्ट्राडेमा गए पनि केही फरक परेन, तर क्लोजिङ चाहिँ माथि हुनु पर्यो यदि फर्दर माथि जाने हो भने। कन्फर्मेसन हुनको लागि चाहिँ आजको हाई ब्रेक गर्नुपर्ने हुन्छ नेप्सेले, जुन चाहिँ रहन गयो 2763। पहिलो टार्गेट 2802 कन्फर्मेसन हुने पोइन्ट थियो हिजो अस्तिको दिनमा भने आजको दिनमा चाहिँ 2802 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 2879 र थर्ड टार्गेट चाहिँ रिसेन्ट हाई 2968 रहनेछ मेरो साइडबाट। र इनकेस तल जान्छ भने आउन सक्ने पोइन्ट स्टिल भ्यालिड नै छ, जुन हिजो अस्तिकै पोइन्ट कपी पेस्ट भन्दा फरक परेन। र नेप्से लङ टाइम साइडवेज बस्दै गर्दा हिजोको दिनमा चाहिँ तपाईँको एक दिन बढेको थियो। योभन्दा अघिल्लो हप्ता हेर्नुभयो भने पनि 2 हप्ता अगाडि नेप्से 3 दिन बढेको थियो र त्यसपछि कन्टिन्यू घट्दै गर्दा अहिले पनि नेप्से वेट एन्ड वाचकै अवस्थामा छ। बायरमा तपाईँको कन्फिडेन्ट लेभल बिल्डअप भइसकेको छैन, जस कारणले गर्दाखेरि चाहिँ बाइङ प्रेसर त्यस्तो हेभिली देखिएन र नेप्से तपाईँको एक दिन बढ्दै गर्दा अर्को दिन नै सेलिङ आयो अथवा कन्फिडेन्ट लेभल बिल्डअप भइसकेको छैन र जो फसिराख्नु भएको छ उहाँले चाहिँ मौका यही नै हो, सेल गरौँ भन्ने जस्तो हिसाबले सेल गर्दै जानुभयो र सेलरले सेल गर्ने बेलामा उहाँको प्राइसमा पाएन, बायर जुन प्राइसमा बसिरहेको छ त्यही प्राइसमा सेल गर्दै जाँदा चाहिँ नेप्से आज घटेर बन्द हुन गयो। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी रहेको छ एकेजेसिएल, भोल्युममा टप रहेको छ केबिएल र ट्रान्जेक्सनमा टप रहेको छ आज बुङ्गल हाइड्रो पावर। र सब इन्डेक्समा पनि नेप्से जस्तै सिनेरियो छ। इच एन्ड एभ्री सब इन्डेक्समा तपाईँको सेटअप नेप्से जस्तै बन्दैछ। हाइड्रो पावरमा चाहिँ म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन। आरएसआई 48.90 बिन्दुमा छ। भोल्युम तपाईँको 1 अर्ब 67 करोडको ट्रान्जेक्सन हुँदै गर्दा यसले पनि रिसेन्टली जुन बनेको हिजोको रेन्जभन्दा माथि र नेप्से जस्तै गरी चाहिँ यो पनि बन्द भएको देखिन्छ। त्यसैले सब इन्डेक्सको बारेमा आज मैले ब्रिफिङ गर्न चाहिनँ, किनकि each and every sub index हिजो भनेकै पोइन्टमै म्याच गर्नेछ। सबै नै सब इन्डेक्स, म्यानुफ्याक्चरिङ पनि सेम, फाइनेन्स पनि सेम नै छ, नन लाइफ पनि त्यस्तै देखियो, ब्याङ्किङ पनि त्यस्तै देखियो, होटल एन्ड टुरिज्म पनि त्यस्तै देखियो, अदर इन्डेक्स साइडवेज छ र यो पनि त्यस्तै खालको सिनेरियो छ। लाइफ पनि सेम, इन्भेस्टमेन्ट पनि सेम, डेभलपमेन्टमा चाहिँ सेलिङ देखियो लास्टमा जुन चाहिँ 17 करोडको ट्रान्जेक्सन देखिन्छ। माइक्रो फाइनेन्स पनि त्यस्तै देखियो र ट्रेडिङ इन्डेक्स पनि त्यस्तै नै देखियो। त्यसैले आज सब इन्डेक्सको बारेमा चाहिँ ब्रिफिङ गर्न चाहिनँ। सब इन्डेक्सको बारेमा मैले हिजो नै ब्रिफिङ गरिसकेको हुनाले सेम हिजोकै कुरा चाहिँ कपी पेस्ट देखिन्छ इच एन्ड एभ्री सब इन्डेक्समा। र आज टेक्निकल एनालाइसिसमा टप टर्नओभर अथवा टप ट्रान्जेक्सनमा परेको धेरैचोटि किनबेच भएको स्टक रहेको छ बुङ्गल हाइड्रो पावर। नेप्से कन्टिन्यू घटिराख्दा पनि यो स्टक तपाईँको एउटा रेन्ज बनाएर राम्रै बढेको छ। आजको दिनमा भोल्युम तुलनात्मक रूपमा सबैभन्दा हेभी आएको छ, 1,97,547 किता टर्नओभरमा आएको छ भने आरएसआई आजको दिनमा 78.87 बिन्दुमा छ। म्याक्डीबाट तपाईँको बाई सिग्नल चाहिँ हिजो अस्ति नै जेनेरेट थियो, जुन चाहिँ आजको दिनमा पनि बाई सिग्नल भ्यालिड छ।
र नेप्से प्लस यो स्टकलाई तपाईँले तुलना गर्नुभयो भने यो स्टकमा चाहिँ अपरेटर अथवा प्लेयर छ भन्ने कुरा चाहिँ यो स्टकले इन्डिकेट गर्छ। किन भन्दा नेप्से तपाईँको घटिराख्दाखेरि यो स्टक चाहिँ त्यस्तो धेरै घट्न मानेन। यहाँ एउटा रेन्ज बनेको छ, यो रेन्जलाई तपाईँको यसले प्रोटेक्ट गर्दै कन्टिन्यू बिस्तारै माथि बढ्न सफल भएको देखिन्छ यो स्टक। र यो स्टक यो रिसेन्ट लोदेखि आजको हाईसम्म हामीले चेक गऱ्यौँ भने लगभग 35% बढिसकेको छ, 196 रुपियाँ। र यो रेन्ज बन्दै गर्दा यहाँ तपाईँको खासै भोल्युम थिएन, यसमा भोल्युम आएको चाहिँ 4 दिन जति भयो र रिसेन्ट हाईलाई यसले ब्रेक गरेको छ। अबको दिनमा यो बुङ्गल तपाईँको बाई गर्न मिल्छ त? मेरो साइडबाट चाहिँ बाई गर्न मिल्दैन, छ भने तपाईँले वेट गर्न मिल्यो, किनकि टार्गेट नजिकै छ, 782देखि 822लाई टार्गेटको रूपमा लिन सक्नुहुन्छ। र यो Bungal hydro power in case correction आयो भने चाहिँ तपाईँले 600को रेन्जमा पाउनुभयो भने चाहिँ बाईको लागि हेर्न सकिन्छ। स्टप लस 570लाई राख्न मिल्यो र जोसँग छ उहाँले वेट गर्न मिल्यो। 10% बढेको छ आज, तर यो बढाइ दिगो नहुन सक्छ किनकि लास्ट मिनटमा बढेको छ। त्यसैले 1 मिनटमा लान चाहेँ। 1 मिनटमा हेर्नुभयो भने लास्ट मिनट मात्र यसको कारोबार रहेको छ 31,971 कित्ता, जुन चाहिँ प्राइस तपाईँको 63 रुपियाँ बढाइएको छ लास्ट प्राइस, जुन चाहिँ तपाईँको लास्ट मिनट बाँकी हुँदाखेरि चाहिँ जति पनि तपाईँको सेलमा थियो सबै खाएर 682को स्टकको प्राइसलाई 81 बढाउँदै 746मा पुर्याइएको छ। यानि कि दिगो नहुन सक्छ, बिस्तारै कन्टिन्यू बढ्यो भने तपाईँको दिगो हुने सम्भावना रहन्छ। र यो स्टक लङ टाइमसम्म तपाईँको नेप्से घट्दा पनि नघटेको हुनाले चाहिँ अब यो स्टक यहाँ एकुमुलेसन पुगिसकेको छ। प्लेयरले सेल गर्नको लागि सेटअप बनायो र भोलिको दिनमा यो टार्गेटलाई मिट गर्न सक्छ। 781देखि 822 यसको पहिलो टार्गेट नै त्यही नै रहनेछ। र करेक्सन आउँछ भने चाहिँ तपाईँको 600को रेन्जमा नआएसम्म चाहिँ बाईतर्फ चाहिँ मेरो साइडबाट चाहिँ यो स्टक हेर्न मिलेन, छ भने वेट गर्नुहोला। टार्गेट दिएकै छु, बाईको लागि चाहिँ तपाईँको यो करेक्सन नआएसम्म चाहिँ मिलेन। र आजको नेप्से अपडेट यति नै, हस्त धन्यवाद।